डलरको काँडामा भनेर म यहाँलाई झसङ्ग पार्न चाहन्न। नुन चिनी पानीको हास्य व्यङ्ग्य तन्त्रसँगै यहाँहरूको खुसी जीवनको एक मात्र मन्त्रसँगै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यो एक मात्रै मन्त्र हो हाँसो। सबैजना हाँसौँ। मलाई थाहा छ मेरा दर्शकहरू हाँस्नलाई बडो कन्चोस हुनुभएको छ, थोरै मात्र ताली पड्किन्छ। मलाई थाहा छ मेरा दर्शकहरू हाँस्न कन्जुस हुनुभएको छ, थोरै मात्र ताली पड्किन्छ। त्यही भएर हामी प्रस्तोताहरूको पनि कुरा कहिलेकाहीँ घाँटीमै आएर अड्किन्छ। तर आज अरू कुरा अड्किए पनि अड्कियोस्, अरू कुरा अड्किए पनि अड्कियोस्, यहाँलाई नमस्ते भन्न अड्किँदैन। ताली पड्किन्छ, पड्के पड्किन्छ, नपड्के पड्किँदैन। ताली पड्के पड्किन्छ, नपड्के पड्किँदैन। अमेरिकी सरकारदेखि नेपाल सरकारलाई नमस्ते, कार्यक्रम आयोजकदेखि सम्पूर्ण कलाकारहरूलाई नमस्ते। भर्खरै हलभित्र पसी स्टाटस राख्नेहरूलाई नमस्ते, घरमा च्वाक श्रीमती हुँदाहुँदै बाहिर जुठो चाख्नेहरूलाई नमस्ते। हरेक पार्टीमा साडी फेर्नेहरूलाई नमस्ते, हरेक पार्टीमा साडी फेर्नेहरूलाई नमस्ते। नेपालबाट भ्रष्ट मन्त्री आउने बित्तिकै सेल्फी खिच्न घेर्नेहरूलाई नमस्ते। नेपालको डर्टी पोलिटिक्स अमेरिकामा ल्याएर, नेपालको डर्टी पोलिटिक्स अमेरिकामा ल्याएर बेबल ट्रम्पको बाजा बजाउनेहरूलाई नमस्ते। श्रीमती सोफामा च्याटिङ गर्छिन्, श्रीमान भाँडा मजाउनेहरूलाई नमस्ते, श्रीमान भाँडा मजाउनेहरूलाई नमस्ते। हुर्कदो पिँढीका भाइ बहिनीहरू, डेडीलाई त मम्मीलाई तिमी भन्नेहरूलाई नमस्ते। भर्खर नेपालबाट आएर एक डलरको 117 रुपैयाँ गन्नेहरूलाई नमस्ते। आफ्नो मात्रै होइन, आफ्नो मात्रै होइन, श्रीमती साला साली ससुरालीको समेत गफ गाफ दिनेहरूलाई नमस्ते। वास्तविक जीवनसँग मेल खाएमा मलाई माफ दिनेहरूलाई नमस्ते। वास्तविक जीवनसँग मेल खाएमा पनि मलाई माफ दिनेहरूलाई नमस्ते। कलिवुड नाइट अलिकति कुरा गर्नै पर्यो चलचित्रको। पर्दा बाहिर त मिठो देखिन्छ, सुन्दर देखिन्छ, कुरा रहस्यमय छ कुरा पर्दाभित्रको। What the flop भए पनि फिल्म बनाएको छ, बनाएको छ। What the flop भए पनि फिल्म बनाएको छ, बनाएको छ। कसैको चित्र गनाएको छ, कसैको चरित्र गनाएको छ, कसैको चित्र गनाएको छ, कसैको चरित्र गनाएको छ। भुपु नायिका रेखा थापालाई पहिला पहिला देखा थापा भनिन्थ्यो, अहिले भनिँदैन। पहिला पहिला रेखा थापालाई देखा थापा भनिन्थ्यो, अहिले भनिँदैन, किनभने उनले देखाउनै छोडिन्। देखाउन पनि किन देखाउनु, चौरिया छाला कसले हेर्छ र देखाउनु। करिश्मा दिदीलाई सोध्न मन छ, करिश्मा दिदी यो छातीमा ट्याटु कसरी लेखाउनु? करिश्मा दिदीलाई सोध्न मन छ, दिदी यो छातीमा ट्याटु कसरी लेखाउनु? अहिलेका चर्चित नायक नायकहरूको कुरा गर्नुपर्दा सरोज दाई, भुवन केसी दाई, राजेश हमाल दाई भन्दा पनि मुन्द्रे माग्ने बुढा हैटको भाउ बढेको छ, मुन्द्रे माग्ने बुढा हैटको बढेको छ भाउ। अनि पत्रकारले पनि प्रश्न गरिरहन्छन्, विनोद मानन्धरलाई कोठ्याइदिइरहन्छन् घाउ, कोठ्याइदिइरहन्छन् घाउ। नेपालका नायिकाहरूको कुरा गर्नुपर्दा अहिले चर्चामा छिन् प्रियङ्का, सबैकी प्यारी छोरी जस्तो उमेरकी शिल्पासँग बिहा गर्न छवि दाईको चल्दैछ अरे तयारी। अर्की चर्चित नायिका वर्षा अनि केकी, जिउडाल हेऱ्यो भने ठ्याक्कै दहीको ठेकी, जिउडाल हेऱ्यो भने ठ्याक्कै दहीको ठेकी। अहिले नेपालका नायिकाहरू कतिको पेट छुटेको, कतिको पेट फुकेको, कसैका दाँतभन्दा ठुला देखिएछन् गिजा नपत्या हेर्नुहोस् त धमला पत्नी एलिजा। यही बिचमा धमला दाईले सोध्नुभयो, एलिजाजी तपाईँ आज छ नि अभिनय गरेर देखाउनुहोस्, म हेर्न चाहन्छु, छ नि अभिनय गर्नुहोस्। त्यही बिचमा उनले पनि अभिनय सुरु गर्छिन्। अभिनय सुरु गर्दा उनको गमला गएर धमलाको नाकमा ठोकिन्छ। कथाले अर्कै रूप लिएपछि अभिनय त्यहीँ रोकिन्छ, कथाले अर्कै रूप लिएपछि अभिनय त्यहीँ गएर रोकिन्छ। नेपालमा छक्का पन्जा 1 2 3 भन्दै दीपक दाई र दीपक दाईको एक छत्र राज देखियो, गीत पनि त्यही अनुसार लेखियो। पहिलो नम्बरमा माकुरी, पहिलो नम्बरमा तिम्रो हुन लेखेरैन मेरो खप्परमा। दिपादीले त्यसो भन्नुहुन्छ। अनि फेरि दीपक दाईको पालो आउँछ, दोस्रो नम्बरमा, पहिलो नम्बर त भाउजू घरमै हुनुहुन्छ नि त, दोस्रो नम्बरमा माकुरी, दोस्रो नम्बरमा झ्याप्पै मासु भेटे मैले तिम्रो कम्मरमा। यो त सुटिङको बेला है, फेरि त्यसरी बुझिदिनु होला। मैले गीत सङ्गीतको कुरा गर्नुपर्दा म पूर्वेली मान्छे शम्भु राई दाईका धेरै गीतहरू सुनेको छु। शम्भु राईको गीतले भन्छ चलेछ बतास सुस्तरी मनै सरेर, तर अहिलेका गीतहरूमा त बतास सुस्तरी चल्दैन हुरी, बतास चल्छ ज्योतिको पङ्खा उचाल्ने गरी। जिम्मा बग्की छोरी काली छैन मैले, काली छैन गोरी, समतल भाग त देखायो देखायो डाँडा खोल्छ त छोपन आओ मोरी, समतल भाग त देखायो देखायो डाँडा खोल्छ त छोपन आओ मोरी। यो डाँडाभरिको कुरा गर्नुपर्दा एउटा गीतले भन्छ डाँडाभरिको सुन्तला गुलियो छ कि अमिलो, डाँडाभरि कहिले गैया पनि छैन चाख्या पनि छैन, गुलियो छ कि अमिलो, कहिलेकाहीँ त सुन्तला टाढैबाट हेर्दा आँखा नमिलो। अर्को गीतले भन्छ, अर्को गीतको शब्दले भन्छ बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो, मलाई लाग्छ बिर्को खोलेको बेला पस्यो, मलाई लाग्छ बिर्को खोलेका बेला पस्यो, 9 महिना त्यतैतिर बस्यो, 9 महिना भित्र बाहिर धेरै पटक भयो, यो पटक कमिला भएर पस्नुभयो, अरिङ्गाल भएर निस्किनुभयो, अनि बलात्कार जस्तो केसलाई पनि उखान तुक्का भनेर जिस्किनुभयो, बलात्कार जस्तो केसलाई पनि उखान तुक्का भनेर जिस्किनुभयो। कहिले रेल भनेर जिस्किनुभयो, कहिले घर घरमा ग्यास भनेर जिस्किनुभयो, कहिले नेपाललाई स्विजरल्यान्ड भनेर, कहिले बुढापाकालाई 5-5 हजार ग्यास भनेर जिस्किनुभयो। नेपालको विकृति कुरा गर्नुपर्दा सुनेर सुनि नसक्नु, भनेर भनि नसक्नु, टोल टोलमा मन्त्री र सांसद भेटिन्छन् गनेर गनि नसक्नु, टोल टोलमा सांसद र मन्त्री भेटिन्छन् गनेर गनि नसक्नु। पानीको धारो खोल्यो भने, पानीको धारो खोल्यो भने हावै मात्र आउँछ, हावा मात्रै आउँछ पानीको सेटबाट, आगो पानी खायो भने हावा निस्किन्छ पेटबाट, किनभने शुद्धै हुँदैन, ग्यास्ट्रिक बढ्छ, के गर्नु। अब नेपालको केही विषयमा कुरा गर्नुपर्दा डाक्टरहरूको अलिकति कुरा उठाउनुपर्छ। डाक्टरहरू अम्ला बिरामी भएर गयो भने हातै काटिदिन्छन्, रुगा लागेर गयो भने नाकै काटिदिन्छन्, रगत जचाउन गयो भने नसै काटिदिन्छन्, अनि मान्छेले कसरी पिसाब जताउँछ? बलात्कारी हो त त्यहाँ पनि ठिकै छ। अनि रगत जचाउन नसा नै काटिदिन्छन्, अनि मान्छेले कसरी पिसाब जचाउँछ? माधव नेपाली भने जस्तै अब नेपाल डुबिसक्यो, अब दैवले मात्र बचाउँछ, नेपाल डुबिसक्यो, अब दैवले मात्र बचाउँछ। गोरुले दुध दिने देशमा, गोरुले दुध दिने देशमा वामदेवले थाप्न खोज्दैछन् ढोकामा, गोरुले दुध दिने देशमा वामदेवले थाप्न खोज्दैछन् ढोकामा, बस्दा बस्दै मैले चक्मे काकालाई भेटेँ बस्दा बस्दै ढोकामा, मैले चक्मे काकालाई भेटेँ बस्दा बस्दै ढोकामा। हौ नानीहरू ठिकै छ नि सबैजना हौ? लु त्यति त हाँसेको जस्तो छैन कि, यो हाँस्ने भन्दा नि अलिकति व्यङ्ग्य गरेको हो कि नानी? लु राम्रै छ हौ। आज मलाई एउटा कुरो चाहिँ साह्रै चित्त बुझेन है नानी, अब कसैले खाता लगाएको छैन त नानी, यो कार्यक्रम चाहिँ सुपर फ्लप भयो है नानी, सुपर फ्लप, अब कसैले खाता लगाएको देखिनँ नानी। लु ठिकै छ। अब यसलाई के भनौँ कि, औ नानी चाहिँ पत्रकार हो नानी, लु इन्जाको कि निन्जाको पत्रकार हो नानी? लु ठिकै छ, जसको पत्रकार पनि ठिकै छ नानी। अनि फोटो चाहिँ नि नानी खिच्यो कि खिचेन? अब कहिलेकाहीँ त स्टेजमा गएको फोटो छ भने केटाहरू आयो भने चाहिँ अलिक टाढैबाट खिच्छ अरे कि, अब नायक नायिका आयो भने त यसो घोप्टी घोप्टी खिच्छ अरे भनेर सुनेको छु कि, त्यसो नगरौँ कि नानी, यति राम्रो होइन कि नानी त्यो चाहिँ। लु अरू ठिकै छ। अनि ऊ नानीले लगाएको टोपी चाहिँ आफ्नै हो नानी? ए ल ठिकै छ। अनि यतापट्टि त्यो दिदीले अस्ति लगाएको लुगा फेरि लगाएर आएछ, अब त्यो फोटोमा लाइक कमेन्ट चाहिँ फेरि घट्यो है नानी, अस्तिकै लगाएर आएछ कि, छुट्टै लाउनु पर्छ नि त नानी। लु अब लु यति भन्दा म धेरै भन्दिनँ कि नानी, फेरि अहिले अब कति धेरै बोलेको भनेर भन्छ कि, फेरि अर्कोचोटि आयो भने बोल्छु नानी। लु अब जाँदा जाँदै अब एउटा सानो प्यारोडी भन्छु कि, अघि भर्खरै लेखेको सम्झेछु भने भन्छु, बिर्सेछु भने फेरि नरिसाउनु है नानी। लु जोबन मेरो अमेरिका नेपालमा छाया, जोबन मेरो अमेरिका नेपालमा छाया, बिर्सनुलाई गाह्रो हजुर नेपालको माया, शत्रु कोही देखिँदैन मित्रु दायाँ बायाँ, भन्छन् चक्मे काकाले, भन्छन् चक्मे काकाले। भन्दै बिदा हुन चाहन्छु। I love you Virginia, I love you Virginia, virgin non virgin सबैलाई I love you, I love you, I love you.